20 वर्षको मान्छेको बोयफ्रेन्ड छैन भन्दा चाहिँ म चाहिँ अलिक पत्याएन है यो कुरो चाहिँ।
मेरो त अब छैन, अब भएको भए त अहिले पनि म यस्तै याङ्गोमा आउँदैन थियो होला अब।
आम बोयफ्रेन्ड छ भने बोयफ्रेन्ड सधैँ सँगै हुनुपर्छ त नि।
बोयफ्रेन्डसँग हिँड्दैन भने यस्तो हुँदाखेरि।
ए भा।
त्यति बेलासम्म यसरी हुँदा बोयफ्रेन्ड भए मार्थ्यो होला।
Hey guys, good morning and welcome back to my Abhi Vlogs YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। सो फर्स्ट राइड पनि मैले लिइसकेको छु अनि यस्तै हो, बाइक कुरा भनेको छँदै नै छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर गरेर अझै धेरैसम्म पुऱ्याइदिनु होला भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर लोकेसनमै छु।
सानोमा सानो कमलको ब्राइटनेस कम गरौँ न अब अलिकति। हजुर आइपुगेँ है म यहाँ। कहाँबाट आउनुपर्ने? यहीँ होला नि तपाईँ, फोनै काटिदिएर। यतै हो ल। 84 फिर्ता चाहिँदैन ल, धन्यवाद। अब 16 रुपियाँ फिर्ता दिनु थियो बहिनीलाई, चाहिँदैन रे, लगेर हो। आज के हो, फर्स्टमै मजाको टिप पाएँ त। ल फेरि पनि जम्मा 1 किलोमिटरको राइड आइसकेको छ र उठाइ पनि सकेँ मैले। सो भगवती मार्ग, सो भगवती मार्गको छ यो। कताबाट जाँदा ठिक होला भन्दाखेरि यो सिद्धिचरण मार्गबाटै जाउँ न यता। लगेर हो, मेरो चाहिँ फेरि पनि एउटा छोटो दूरीको राइड लागिसकेको छ है त। जम्मा 1.2 किलोमिटर मात्रै छ है त। ल अब धेरै बेर बोल्नुभन्दा पनि पहिला प्यासेन्जरलाई चाहिँ चाँडो पिक गर्न जानु पर्ला, किनभने नजिकको राइड छ, फेरि टाटा क्यान्सल गरिदिनु भयो भने त तनाव हुन्छ क्या। अब यस्तो छोटो राइडहरू घरिघरि चाहिँ पाउँदैन क्या, त्यो थाहा भएकै कुरा हो तपाईँहरूलाई है। ल
A few moments later.
Okay all right guys, यतिखेर चाहिँ म यहाँ ठुलो भर्याङनिर छु ट्याक्कै होइन। टाइम चाहिँ 8 बजेर 40 मिनट गइसकेको छ। ठुलो भर्याङमा आइसकेपछि यत्तिकै जानुभन्दा पनि अब हल्का अगाडि गएर स्वयम्भू चोकमा गएर म चाहिँ यसो अलिकति खाजा खान्छु। खाजा खाइसकेपछि झन्डै 11-12 बजीसम्मको लागि ढुक्क हुन्छ नि त। 11-12 बजीसम्ममा 15-16वटा जति कम्प्लिट गर्न पाएँ भने खाना खाइसकेपछि चाहिँ जम्मा 10वटा जति मात्रै बाँकी बस्थ्यो नि त। त्यसले गर्दाखेरि हुन त 10वटा मेरो सकिसकेको छ, 10वटा चाहिँ कम्प्लिट भइसकेको छ। अब 9 बजीसम्म मैले खाजा खान टाइम लागिहाल्यो भने नि अझै 3 घन्टा जति गर्न पाएँ नि त। 10, 11, 12 बजीसम्म गर्न पाएँ भने त त्यही 6-7वटा त पक्कै पनि गरिन्छ होला होइन, 15-16वटाभन्दा माथि नै हुन्छ होला। अनि त्यही हो, खाना खाइसकेपछि 10वटा जति बस्यो भने ढुक्कले सकिन्छ क्या। त्यसले गर्दाखेरि पहिला खाजा खान्छु अनि त्यसपछि एकैचोटि खाजा खाइसकेपछि भेटौँला है त गाइस। गाइस यतिखेर चाहिँ ट्याक्कै 12 बजेर 55 मिनट गइसकेको छ होइन। आज खाना खान चाहिँ एकदमै ढिलो भयो म, किन भन्दाखेरि अब यतातिरको राइड नै परेन क्या, के त कोठा छेउतिर परेको भए कोठातिर गएर खाना हुन्थ्यो। यता सामुखतिरको पनि पर्न गाह्रो गाह्रो भएर थियो। लास्टै भइसकेपछि मैले लोकेसन सेट गरेको थिएँ। सो लोकेसन सेट गर्दाखेरि पनि यता गङ्गापुरै फालिदियो क्या। त्यसले गर्दाखेरि अब चाहिँ म यता सामुखसीमा गएर खानासाना खान्छु र खानासाना खाइसकेपछि बिस्तारै तेलसेल हालेर निस्किनेछु है त। अनि राइडको कुरा गर्नुपर्दाखेरि चाहिँ 20वटा सकिसकेको छ भने अब बाँकी भनेको 6वटा बाँकी छ, त्यो पनि चाँडै सकिन्छ होला भन्ने आश गरेको छु है। सकेसम्म चाहिँ खाना खानुभन्दा पहिला नै सबै राइडहरू सकाएर जाउँ भन्ने सोच गरेको, तर त्यो सोच भएन। के को जाम हेर आज फेरि यस्तो जाम छ यसलाई हेर्न। हट, आज फेरि जाम यस्तो छ नि, के कुरा गर्ने, जामै जामले गर्दाखेरि नै हो क्या। यस्तो जाम नहुने हो भन्दा लगभग त्यतिखेरसम्म सिद्धिने बेला हुन लागिसक्थ्यो होला, तर जामले गर्दाखेरि टाइमहरू धेरै नै लस भयो। अब धेरै बेर बोल्ने छैन म, पहिला सरसुट्ट खाना खान्छु र खाना खाइसकेपछि फेरि पनि राइडलाई कन्टिन्यू गर्नको लागि म निस्कि नै हाल्नेछु है त।
A few moments later.
तपाईँले चलाएर लगिदिनु भयो भने मलाई सजिलो हुने नि त भने के, दिनभरि चलाउँदा चलाउँदा हातै दुखिसक्यो। अनि
रेस्ट गर्ने।
अब रेस्ट गरेर त हुन्न नि त, फेरि याङ्गोमा त टार्गेट पुरा गर्नुपर्छ नि त, त्यो छ क्या सिस्टम। ड्राइभिङ नगर्ने हो र त्यसो हो तपाईँ?
हजुर।
ड्राइभिङ नगर्ने हो र?
होइन।
गर्थेँ पहिला, अनि एक्सिडेन्ट भएर ध्वस्त भएको थियो क्या खुट्टा, त्यहाँपछि गर्दैन क्या।
ओहो, अहिले चटक्कै छुट्नु भएको।
अँ, पुरै इन्ड्राइभमा हिँड्ने हो, पैसा खर्च गर्ने हो, तर यिनीहरू त रोड चेक हान्दैछ हौ आज त।
आज ओहो साँच्ची छ त है साथी, यहाँ त टन्नै छ त।
के सिट हाने यिनीहरूले?
खै हामी पनि त्यही हो क्या, कुरा सुरा गर्ने मान्छे भएन भने कोही त नबोल्ने हुन्छ नि त, रकेट हानिदिने हो।
अँ अँ अँ
अब यसो गफ गर्ने मान्छे भयो भने त बिस्तारै गफ गरेर बिस्तारै चलाउँछौँ क्या। कुनै मान्छे त
मलाई त्यस्तो इन्ड्राइभ चढ्दा चाहिँ अलि एजेन्ट मान्छेहरू हुन्छ नि, एजेन्ट मान्छेहरू के, अलिक बुढो सुड्डोहरू के, त्यसरी डर लाग्छ कि मलाई।
किन न
कसरी चलाएर हुन्छ मलाई डरै लाग्छ हौ।
झन् सुटोहरूले एकदम राम्रो चलाउँछ भन्छ त।
हो, थाहा।
खै अब
एउटा सुड्डीले परेको थियो क्या मेरो होइन इन्ड्राइभमा, पहिला यहाँको त्यस्तो चलेको थियो नि त, सुड्डी थियो क्या, त्यसले त मलाई लडाइदियो कि के।
सुटो थियो, सुटो कि सुटी? ए केटी मान्छे पो थियो सुटी?
अँ, म त के भनेर जुरुक्क उठेँ आएँ बसेँ होइन, केही भनिनँ, केही बोल्दा पनि बोलिनँ।
ए यहाँबाट जाउँ है। पहिला पहिला इन्ड्राइभ चढ्ने बेलामा मान्छेहरूले भन्थ्यो क्या, अलिकति एजेड मान्छेहरू चुज गर्छु म त, अलिकति ढुक्क हुन्छ भन्थ्यो क्या।
होइन अहिले त अब के भन्नु, अहिले त अब
होइन भर्खरको यङ केटाहरूले पनि अलिकति रफ चलाउनु खोज्छ, भर्ती लाउँदैन क्या मलाई पनि।
अँ अहिलेको केटाहरूले एक्सन गऱ्यो भने त डिलिट हानिदिइहाल्ने, क्यान्सल हानिदिइहाल्ने, चाहिने नचाहिने कुरा सोधेर कल हानिदिने, वाट्सएपमा मेसेज गर्ने गर्छ नि त।
हो र, त्यस्तो नि गर्छ है केटाहरूले।
खै गर्दो रहेछ पागलहरू। त्यस्तो चेलीबेटीलाई त्यस्तो गरायो भने कस्तो हुन्थ्यो होला नि खानेलाई। एउटा थियो क्या, मलाई कस्तो रिस उठेको थियो त्यो।
खै हो
बरु जे जस्तो गरेर रमाइलो गरेर हिँड्ने, तर केटासँग चाहिँ लाग्दैन भन्छ।
भनेपछि अहिलेसम्म बोयफ्रेन्ड छैन?
दिदीको त छैन, मेरो भयो भने त मलाई गाडी हाल्छ घरमा सबले बङ कि बङ हाल्छ होला मलाई।
कति वर्ष भएर दिदीले?
हजुर दिदी, दिदी 26।
दिदीले कति वर्ष भएर? 26 वर्षको बोयफ्रेन्ड छैन?
अँ दिदी त बाहिरबाट भर्खर अस्ति त आयो अनि त्यही भएर घुम्ने हो के।
ए तपाईँ चाहिँ कति वर्ष भएर?
अँ 6 वर्षले जेठी हौ दिदी जस्तो देख्दैन होला तर तपाईँले।
तपाईँ चाहिँ कति वर्ष भएर? 6 वर्ष भनेपछि 20 वर्षको मान्छेको बोयफ्रेन्ड छैन भन्दा चाहिँ म चाहिँ अलिक पत्याएन है यो कुरो चाहिँ।
मेरो त अब छैन, अब भएको भए त अहिले पनि म यस्तो याङ्गोमा आउँदैन थियो होला। अब
बोयफ्रेन्ड छ भने बोयफ्रेन्ड सधैँ सँगै हुनुपर्छ त नि।
ए बोयफ्रेन्डसँग हिँड्दैन भने यस्तो हुँदाखेरि त्यति बेलासम्म यसरी हुँदा बोयफ्रेन्ड भए भए मार्थ्यो होला।
ए बा, अनि अहिलेसम्म के बनाउने सोच पनि गर्नु भएन?
एकचोटि 5 क्लास मात्रै थियो के, 5मा।
कतिमा? एउटा बच्चामा त अब
मलाई त थाहा पनि थिएन क्या बोयफ्रेन्ड भने, त्यो केटा बोल्थ्यो आउँथ्यो चक्लेट दिन्थ्यो है। अब बच्चामा त चक्लेट मन पर्थ्यो नि त, लिन्थ्यो ओर्थ्यो। अनि दिदीले थाहा पाएछ कस्तो हान्यो। अनि त्यहाँपछि चाहिँ होइन बोयफ्रेन्ड बनाउनु नै गल्ती हो जस्तो हुन्छ क्या अहिले। केटा साथीहरू छ नभएको होइन, तर त्यस्तो चाहिँ होइन क्या।
अहिले पनि प्रपोज त गर्छ होला नि त केटाहरूले गर्न त हो?
त्यो लोसारमा जाँदा चाहिँ एउटा आएको थियो, त्यो एउटा खाते जस्तो केटा रक्सी खाएर यस्तो अनुहारमा तनुहारमा थियो त्यो है, राम्रो पनि थिएन कि, राम्रो अब मुखले मात्रै होइन क्या, रक्सी त्यस्तो खाएर दुङदुङै गनाएर आएर अगाडि बोल्छ क्या अझै मैचाङ मैचाङ।
ए अन्जान मान्छे, अन्जान मान्छे यो।
हजुर अँ नचिनेको मान्छे। हामी त अब नाचिरहेको थियो कि ग्रुपमा, बाबाहरू त आउँदैन नि त यहाँ, अनि मम्मीहरू हामी ठुलो मम्मीहरू सब गएको थियो, अनि नाचिरहेको थियो, बिचमा आएर के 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 भनिरहेको थियो।
ए मैचाङ मैचाङ भन्दै आइरहेको छ अरे।
अँ भनेको थियो कस्तो दुङदुङै गनाउने खाएको थियो रक्सी पनि, हामीले पनि नखाएको त होइन हौ छ्या।
होइन, अरूले खाएको त्यस्तै गनाउँछ। समय भनेको टोटल 10 घन्टा जति लागेको रहेछ होइन। 10 घन्टा काम गर्दाखेरि सबै खर्च कटाएर 2800 बज्नु भनेको राम्रै मान्छु म त होइन। हुन त अब रेगुलर त हुँदैन, रेगुलर यस्तो हो गऱ्यो भने चाहिँ हुन्छ। म चाहिँ अब रेगुलर गरिरहेको हुँदैन क्या होइन। अब आज 26 ट्रिप गऱ्यो, अब भोलि अल्छी लाग्यो भने अब 14, 15, 19, 20 ट्रिप मात्रै गरेर हुन्छ। अनि जाँगर चल्यो भने त्यही गरेर आएको हुन्छ गर्न त। तर नर्मली दिनमा 2000देखि 2500सम्म चाहिँ याङ्गोमा ठिक्क 8-9 घन्टा काम गरे पनि 2000 2500सम्म त मजाले सेभ गर्न सकिन्छ क्या। यो भनेको राम्रै मान्छु म त होइन। सो धेरै जस्तो युवाहरू चाहिँ आज खाडी मुलुक जानबाट रोकिरहेको छ जस्तो लाग्छ मलाई यो राइड सेयरिङ एपले गर्दाखेरि होइन। ल अब धेरै गन्थन मन्थन नगरौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र मेरो आजको कमाइ तपाईँहरूलाई के कस्तो लाग्यो, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको लागि चाहिँ भने छुट्टिनै पर्ला होइन। भिडियो लामो भइसकेको छ। भोलि फेरि अर्को इन्ट्रेस्टिङ खालको नयाँ भिडियो ल्याउने बाचा गर्दै आजको लागि चाहिँ भने छुट्टिन चाहन्छु। तपाईँहरूको बाँकी दिन सुविधा छ त। नमस्ते, bye bye, see again, love you all.